सर्वप्रथम हजुरलाई बधाई छ।
धन्यवाद।
अफगानिस्तानलाई हराएर नेपाली फुटबलले चाहिँ लामो समयपछि एउटा जितको नतिजा दिएको छ। कतिको अनुमानित थियो त यो जित?
अहिले जस्तो हाम्रो टिम अलिकति सन्तुलित पनि छ र अलिकति प्र्याक्टिसहरू पनि भएको थियो। अब म्याचको हिसाबले रिजल्टको रूपमा पनि हामीले अब अफगानिस्तान पहिला हामीले हारेको, हामीलाई जितेको उसले टिम थियो भने यसपालि चाहिँ हामीले उसलाई जित्न सफल भयौँ। अब यो हिसाबले हेर्दाखेरि टिम पर्फर्मेन्समा सन्तुलित भनौँ न, केही नयाँ र पुरानोहरूको एउटा कम्बिनेसन चाहिँ राम्रो देखियो अहिले चाहिँ।
अब खेलाडीहरू त बिचमा अब जाने क्रम त अझै पनि विदेश जाने क्रम रोकेको छैन, त्यो बिच पनि यो जित आउँदाखेरि चाहिँ यसले के अर्थ राख्छ दाइ नेपाली फुटबलमा?
हजुर, एउटा यहाँले भन्नुभएको विषय चाहिँ अब दुःखद विषय पनि एक तरिकाले हेर्नुहुन्छ भने, तर अब एउटा खेलाडी आफू स्वतन्त्र किन रहन्छ भन्दाखेरि उसले आफ्नो नै लगानीमा आफै क्लबबाट खेलेर आफै प्रोफेसनल हिसाबले आएको खेलाडीलाई अब तिमी जान पाउँदैनौ भन्ने त अब एन्फाले भन्न सक्दैन होला। हामीले वातावरण बनाउने कुराहरूमा जति प्रयास गर्नुपर्ने हो त्यो प्रयासमा चाहिँ हामी अथवा राज्य भनौँ त्यो केही कुराहरू चाहिँ कमी अथवा अभाव रहेको हो कि भन्ने त्यो बुझाइ हाम्रोमा पनि छ। तर यसको मतलब एन्फाले हामीले गर्न सक्ने क्षमता के हो भन्दाखेरि हामीले टुर्नामेन्ट गर्ने हो, बिजी बनाउने हो, लिगहरू टाइममा गरिदिने हो, यो विषय नै हो। र यो कुराहरू चाहिँ एन्फाले खेलाडी लगायत सम्पूर्ण कुराहरूलाई चाहिँ हामीले बिजी बनाउने कार्यमा एन्फा तल्लीन छ, लागि परिरहेको पनि छ।
के छ दाइ अब जस्तो फुटबलमा राष्ट्रिय टिमकै कुराकानी गरौँ, अब के छ नेक्स्ट हाम्रो सेड्युल?
अब सेड्युलहरू त तपाईँले भन्नुभयो लामो नै म सेड्युल देखिरहेको छु होइन,
नेसनल टिमको मात्रै भनिदिनु न अहिले।
र पनि तपाईँ मार्फत अब केही कुराहरू जाओस् भन्ने पनि हो। यो हाम्रो एन्फाको लागि पनि पब्लिकसँग एन्फाले चाहिँ टुर्नामेन्ट छैन कि भन्ने कुराहरूमा जुन छ त्यो विषयमा एक दुई कुराहरू तपाईँ मार्फत राख्यो भने पब्लिकले जाने विषय हो। जस्तो अब स्टार्टिङमा तपाईँलाई एउटा जानकारी गराउँ, अहिले हामीसँग महिला टिमको, म पहिलाचोटि चाहिँ महिला टिमको तपाईँलाई कुरा गरेँ। महिला टिमको यही पौष 5 देखि 7 गतेसम्म हामी भुटानसँग फ्रेन्डली म्याच खेलिरहेको छौँ होइन। त्यस पछाडि दोस्रो चरणको पौष 8 देखि चाहिँ हाम्रो जुन लिगको कार्यक्रम छ त्यो सुरु हुन गइरहेको छ होइन। अब त्यस्तै युथ 20को चाहिँ क्लोज क्याम्प छ 3 देखि 26सम्म। फेरि 27 चाहिँ हामी यो साफको लागि चाहिँ साफ युथ 20को लागि हामी फेरि बङ्गलादेश जाँदैछौँ। त्यस्तै फेब्रुअरी 17 देखि फिफा विन्डोको जुन कार्यक्रम छ होइन, त्यसको लागि पनि नेसनल टिम क्लोज क्याम्पमा हामी गइरहेको छौँ। त्यस्तै फेरि अर्को थ्री नेसन यो बिचको चाहिँ विन्डोमा चाहिँ हामी फेरि वुमेन्स साफ के अरे यो थ्री नेसन अथवा फोर नेसन टुर्नामेन्टको लागि चाहिँ कि नेपालमै हामी खेल्ने कि त अब हामी कुनै राम्रो अवसरहरू पायौँ भने बाहिर जाने भन्ने यसको लागि पनि तयारी गरिरहेछौँ। अब पुरुषतर्फको भन्नुहुन्छ भने एक त पहिलो नम्बर त अब हामी 10-13 देखि चाहिँ बी डिभिजन लिग सञ्चालन गर्ने प्रक्रियामा लागिरहेकै छौँ होइन। त्यस पछाडि हामी जुन यो प्रदेश लिग अहिले जुन जिल्ला लिग सकिसकेको छ, त्यस पछाडि प्रदेश लिगको चरण छ। प्रदेश लिगको चरणमा चाहिँ हामी त्यो प्रदेश लिगलाई अगाडि बढाइरहेको छौँ। त्यस पछाडि प्रेसिडेन्ट लिग भन्ने फेरि माघदेखि चाहिँ प्रेसिडेन्ट लिगको चाहिँ 10वटा टिम फेरि प्रेसिडेन्ट लिग भन्ने सुरु हुन्छ। त्यस पछाडि त्यसमा चाहिँ जुन 7वटा प्रदेश सहित अब जुन कोशी र अर्को बागमतीबाट चाहिँ एउटा टिम र के अरे यो बागमती होइन एक नम्बर प्रदेश भनौँ न कोशी प्रदेशको एउटा टिम र बागमतीको एउटा टिम र मध्य प्रदेश र अर्को एउटा टिम गरेर जम्मा 10वटा टिमले त्यसमा भाग लिन्छ। त्यस पछाडि हामीले लगभग वैशाख चैत र वैशाख चाहिँ फेरि हामीले चाहिँ एनएसएललाई हामीले टाइम दिएको छौँ। लगभग त्यो 2 महिनाको भनौँ चैत 15 वैशाख 15बाट चाहिँ उहाँहरूको विन्डो अथवा एनएसएलको टुर्नामेन्ट सकिएको हुन्छ र त्यो पछाडि चाहिँ फेरि हामी नेसनल टिमको क्लोज क्याम्प राखेर अन्य टुर्नामेन्टहरू होइन। त्यस पछाडि चाहिँ फेरि हाम्रो चाहिँ राष्ट्रिय लिग सुरु हुन्छ। राष्ट्रिय लिगमा चाहिँ कस्तो छ भने 7वटा प्रदेशको र त्योबाट आएको टिम र ए डिभिजनको 6वटा र प्रदेशको बाँकी रहेको 4वटा टिम बिचमा चाहिँ फेरि राष्ट्रिय लिग सुरु हुन्छ होइन। त्यस पछाडि त्योबाट निस्केको उत्कृष्ट खेलाडीहरू चाहिँ फेरि क्लोज क्याम्प राख्छौँ होइन। अनि मार्चमा चाहिँ फिफा विन्डोको जुन एसियन क्वालिफायर छ त्यसको लागि चाहिँ हामी तयारी गर्छौँ। अहिले चाहिँ हामी यो सेड्युलहरूमा बढी काम गरिरहेछौँ।
त्यही जस्तो तपाईँले यो सेड्युल भनिरहँदाखेरि चाहिँ अब कुनै पनि देशको फुटबल चाहिँ त्यहाँको डोमेस्टिक लिग, खेलाडीहरूको आर्थिक अवस्था त्यहाँको डोमेस्टिक लिगले बलियो बनाउने, सुधार गर्ने भनेर भन्छौँ।
जब अब हाम्रोमा त अब अन्तिम पटक हाम्रोमा लिग कहिले भएको थियो भनेर पनि खेलाडीहरूले बिर्सने अवस्था बनिसकेको छ। भनेको यो खेलाडीको पलायन अनि हरेक पटक खेलाडीहरूले चाहिँ प्रतियोगिता खेलेर आउँदाखेरि चाहिँ हाम्रोमा प्रतियोगितै छैन भन्ने खालको अवस्था चाहिँ, जस्तो दाइले यो जति पनि टुर्नामेन्टहरू भन्नुभयो, अब त्यो चाहिँ अब सर्ट टर्म एक हप्ता 10 दिन चल्ने टुर्नामेन्टहरू भयो, तर जहाँ हामी लङ फर्मेटमा लामो समय चल्ने लिग भन्छौँ जसले खेलाडीहरूलाई पनि बिजी बनाउँछ, खेलाडीहरूको आर्थिक रूपमा पनि खेलाडीहरूलाई बलियो बनाउँछ, त्यो चाहिँ किन हामी अलिकति त्यसमा अलिकति यो ग्याप भएको हो कि तपाईँहरूको सिस्टमेटिक यो इरोर हो कि अथवा हामी त्यो प्रतियोगिता गर्नै नसक्ने अवस्थामा हो कि खासमा के हो यो दाइ?
अब यहाँले यो बजारमा जसरी आइरहेछ अवस्था त्यो होइन, जस्तो होला अहिले फुटबलको अब एउटा नेपालमा एउटा राष्ट्रिय लेभलमा जुन टुर्नामेन्टहरू छ लगायत सम्पूर्ण विषयहरूमा पब्लिकको चासो हुनु अथवा छलफल हुनु व्यापक विषय हो। तर एउटा मलाई लागेको के भने विगतको कुरालाई यहाँले हेर्नुभयो भने एन्फाको गतिविधिहरू पब्लिकली कमै आउँथ्यो भनौँ न, यहाँ के हुँदैछ कसो हुँदैछ के छ भन्ने कुनै कुराहरू पनि बाहिर पब्लिकले जान्थेन। तर अब अहिलेको विषय के हो भन्दाखेरि फेरि त्यसको मतलब चाहिँ त्यो सबै कुरो राम्रो थियो भन्ने त होइन नि, होइन? किनभने हामीले विगतदेखि यहाँलाई हेर्नु आउनु हो भने कन्ट्रोल फन्डिङ त आज होइन, लगभग 4 वर्षदेखि नै भइरहेको छ। यो सबै विषयहरू त अगाडिकै विषयहरू हो। तर अहिले फरक के भयो भने जस्तो पक्ष र विपक्षको भएको हिसाबले सानसानो विषयहरू पनि पब्लिकमा आउँछ र त्यो विषयले अलिकति पब्लिकमा के म्यासेज गइरहेछ भन्दाखेरि वास्तवमा यहाँ केही भइरहेको छैन कि यहाँ विवाद मात्रै छ कि समस्या मात्रै छ कि भन्ने हो। होला हिजो त्यो विषयहरू बाहिर कम जान्थ्यो, अहिले त्यो विषयहरू बढी जान्छ। त्यसको मतलब के छ भने पब्लिकले पनि एन्फाको परिस्थिति के छ, कस्तो छ, के के रहेछ भन्ने कुराहरू उहाँले चाहे सकारात्मक होस् चाहे नकारात्मक होस् सूचना त पाउनु भएको छ। तर यसको मतलब भनेको जति विषयहरू आरोप लागेको छ त्यो त सबै ठिक छ भन्ने त होइन, होइन? यो विषयहरू कुनै पनि होला, त्यसको कति पोलिटिकल अर्थहरू होला, कति के होला, यो विषयहरू आफ्नो ठाउँमा छँदैछ। दोस्रो विषय भनेको जुन यहाँले जुन लिगको विषयहरू भन्नुभयो, लिगमा हामीले सी डिभिजन गरिसक्यौँ होइन, बी डिभिजन अब अहिले हामीले टाइम निकालिसक्यौँ, यहाँलाई मैले जानकारी गराउँ। बी डिभिजन लिग गरौँ भनेर एन्फाले लगभग पटक पटक गरी चाहिँ लगभग 5 देखि 6 पटकसम्म चाहिँ हामीले पत्रचार गरिसक्यौँ। यहाँहरूको समस्या के छ आउनुहोस्, होइन, उहाँहरूको पैसा बाँकी छ भने आउनुहोस्, छलफल गरौँ। किनभने त्यो त एन्फासँग मात्रै नभएर उहाँ आएको बिलदेखि लगायत सम्पूर्ण विषयहरू त हामीसँग फिफासँग जाने विषयहरू, यो सम्पूर्ण विषयहरूमा चाहिँ हामीले दिन सक्ने कुराहरू हामी दिन तयारी छौँ, होला पेस्कीको रूपमा होस् चाहे के विषयमा होस्। र लिगलाई चाहिँ अब एउटा चाहिँ हामीले जुन साइकल छ, लिगको साइकल पुरा नभइकन जस्तो अब एउटा हामीले अघि भन्यौँ राष्ट्रिय लिग किन गर्नु पर्यो भन्ने यहाँले प्रश्न गर्नुहुन्छ भने जस्तो अहिले बी डिभिजन नभइकन फेरि तपाईँले फेरि अहिले ए डिभिजन गर्न सक्नुहुन्न, चढ्ने र झर्ने क्लब कुन हो त भन्ने कुराको यो फाइनल नभइकन तपाईँ जान सक्नुहुन्न। यही साइकल पुरा गर्न पनि हामीले अलिकति हतार किन गरेको भन्दा बी डिभिजन भइसकेपछि एउटा हाम्रो साइकल पुरा हुन्छ र फेरि नयाँ साइकल सुरु हुन्छ। त्यो हिसाबले अब यो हुँदै भएन भने के गर्नु त, राष्ट्रिय लिग रोक्ने कि अथवा टुर्नामेन्टै रोकिने कि भन्दाखेरि होइन भने अर्को बाटो जाउँ, होइन। त्यस पछाडि राष्ट्रिय लिग जुन हाम्रो एउटा वैधानिक कन्सेप्ट छ त्यसलाई भए पनि जस्तो ए डिभिजन अन्तर्गतको 6वटा क्लब छ, प्रदेशहरूबाट आएको क्लबहरू छ र त्यसबाट पनि तपाईँले नयाँ खेलाडीहरू त आउने एकदम अवसरहरू त्यसमा छ। किनभने त्यो अहिले जिल्ला लिग भइसक्यो, प्रदेश लिग, अब त्यो प्रदेश लिग हुन्छ, प्रदेश लिग पछाडि चाहिँ अनि अब अन्य मोफसलको सबै खेलाडीहरू जोडिएर आएर राष्ट्रिय लिग ए डिभिजन क्लबसँग जोडिएर हुँदाखेरि त्यसबाट पनि एउटा त्यो फर्मेट पनि हाम्रो पुरा हुन्छ। त्यस पछाडि यो बी डिभिजन भइसकेपछि फेरि हामी चाहिँ ए डिभिजन लिगहरू गर्ने, यो साइकलमा गर्ने भन्ने कार्यक्रममा हामी लागेको छौँ। यसको मतलब अहिले यहाँले हेर्नुभएको भने सर्ट फर्ममा देखिए पनि तर अब हाम्रो प्लानिङहरू चाहिँ लामो लिगकै रूपमा छ र यो बी हुनु बित्तिकै फेरि हामी लामो लिगको कल्पना अथवा यो जुन सेड्युल छ त्यसमा हामी गइहाल्छौँ।
जस्तो ए डिभिजन लिग नभएको त कति कति समय भयो दाइ हाम्रो?
अब यहाँले विषय मिडियामा त बढी आएकै छ, लगभग 500 प्लस दिन भयो भनौँ न, 500 दिनहरूको त अस्ति आइरहेकै 1.5 वर्ष जति भयो।
भनेको लगभग 1.5 वर्ष प्लस भनेको अब हाम्रो जेनरली हाम्रो डोमेस्टिक लिग, हामी जुन प्रिमियर लिग भन्छौँ हरेक देशको, त्यो त हरेक वर्षमा हुनुपर्ने होला। अब यसै पनि अब हाम्रोमा 3-4 महिना लिग सञ्चालन हुन्छ, अनि त्यो पछि अब खेलाडी को कता को कता भन्ने अवस्था यसै पनि अब हाम्रो विभिन्न सर्कमस्टान्सेसले त्यो देखिन्छ। त्यो लिगहरू पनि नहुँदाखेरि त अब खेलाडी जन्मिने कहाँबाट? खेलाडी भनेको तलबाट आइरहेको होला, तर जो माथि आएर देखाउनु पर्ने खेलाडी त त्यतिकै हराइरहेको छ उनीहरू। भनौँ न एउटा खेलाडीको लागि 2 वर्षको समय भनेको त त्यो त निकै महत्त्वपूर्ण समय हुन्छ होला नि त, होइन?
होइन, यही हिसाबले गर्दा नै जस्तो अघि मैले यहाँलाई भने जस्तो अब हामीसँग अन्य टुर्नामेन्टहरू त भइरहेकै छन्, जस्तो एज ग्रुपको टुर्नामेन्टहरू भयो, 6 बनौटहरू भयो, यो सबै प्रक्रियाहरू त भइरहेकै छ। तर जुन हाम्रो जुन साइकल जुन अहिले ए डिभिजनको जुन साइकल छ त्यो साइकल तपाईँहरूले रन गर्नलाई पनि पहिला बी डिभिजन त हुनु पर्यो। त्यसको जुन सीबाट चढ्ने अथवा एबाट झर्ने जुन यो साइकल छ त्यो बिचको जुन बी डिभिजन क्लबहरू छ उहाँहरूको यो एन्फा र उहाँहरूको समस्याले गर्दाखेरि चाहिँ हाम्रो त्यो साइकल पुरा भइरहेको छैन। त्यसैको लागि चाहिँ अहिले एन्फाले पत्रचार पनि गरिसकेको छ। अस्ति
कति समय अगाडि हुनुपर्ने हो यो लिग चाहिँ, बी डिभिजन लिग चाहिँ?
बी डिभिजन त लगभग एक वर्ष अगाडि नै भइसक्नुपर्ने हो हाम्रो हिसाबले त।
भनेको ए डिभिजन जुन हाम्रो तालिका थियो, ए डिभिजन हुनुपर्ने कहिले थियो यो बिचमा?
यो पुसतिरबाट अस्तिको पुसबाटै भइसक्नुपर्ने हो, जनवरीबाटै पुसबाटै भइसक्नुपर्ने, एक वर्ष अगाडि नै भइसक्नुपर्ने हो हाम्रो सेड्युल अनुसार चाहिँ।
अस्तिको पुसमै, एक वर्ष अगाडिको पुसमै हुनुपर्ने। अनि खासमा यो जुन क्लबहरूले नमानिरहेको चाहिँ किन दाइ? तपाईँहरूको आन्तरिक बुझाइ चाहिँ के छ यसमा?
अब खास चाहिँ के हो भने उहाँहरूको अघिल्लो कार्यकाल जुन हाम्रो अब नेतृत्वहरू हुनुहुन्थ्यो, अघिल्लो कार्यकालको चाहिँ उहाँहरूसँगको केही क्लबसँगको लेनदेन पैसाहरू अथवा उहाँहरूले चाहिँ जुन एन्फाले दिनुपर्ने जुन तयारी खर्चहरू छ त्यो तयारी खर्चहरूमा चाहिँ सम्पूर्ण कुराहरू के के छ, कुनै पुरस्कारको होला कुनै यो होला, त्यो समयमा आएन भन्ने पहिलो कुरा थियो। र त्यो पनि के हो भन्दाखेरि हामीले एन्फाले आफै दिन सक्दैन। त्यो जस्तो हामीलाई फिफा र एएफसीको जुन रुल्स छ, नियम छ र त्यसको आर्थिक नियमावली छ, आर्थिक नियमावलीभित्रबाट हामीले दिनुपर्ने हो। भनेपछि कतिको बिलहरू मिलेको छैन, कतिको त्यो प्रोसेसहरूमा चाहिँ फेरि एउटा जस्तो यसको एउटा समस्या चाहिँ के हो भन्दाखेरि तपाईँ एउटा मात्रै क्लबको आयो भने एउटा मात्रै क्लबको उहाँहरूले चाहिँ रिसिभ गर्नुहुन्न, किनभने सबैको जोइन्ट आउनु पर्यो। जोइन्ट आइसकेपछि तपाईँले दुईवटा पठाउनुहुन्छ, फेरि उहाँहरूको एउटा नमिलेर आउला भने चाहिँ यसले पनि केही समय लागेको हो होइन। फेरि अघि पनि मैले यहाँलाई भने अब एन्फा अहिलेको अवस्था भनेको कन्ट्रोल फन्डिङमा छ। कन्ट्रोल फन्डिङ भनेको आर्थिक नियन्त्रणमा, जस्तो तपाईँले
भनेको त यसमा थोरै मैले प्रश्न हुन चाहेँ, जस्तो हामी आर्थिक रूपमा पनि अलिक कमजोर अवस्थामा हो एन्फा अहिले विगतभन्दा।
हजुर होइन, आर्थिक अवस्थाको कमजोर अवस्था होइन, मैले यहाँलाई जानकारी गराउँ। अहिले फरक यति मात्रै हो, हिजोको अवस्था के, हिजो भनौँ न अहिले 4 वर्षदेखि चाहिँ हिजो तपाईँले स्वतन्त्र रूपमा हामीसँग पैसा रहन्थ्यो, डाइरेक्ट खर्च गर्न पाउनुहुन्थ्यो र बिलसिल पठाउन पाउनुहुन्थ्यो। अहिले चाहिँ तपाईँले काम सकिसकेपछि बिलहरू पठाउनुहुन्छ, त्यो बिलहरू चाहिँ सम्पूर्ण चाहिँ उसको सिस्टमभित्र छ भने चाहिँ त्यसलाई 45 दिनभित्रमा उसले पेमेन्ट गरिदिन्छ र त्यो चाहिँ छैन भने फेरि त्यो सिस्टमभित्र उसले पेमेन्ट गर्दैन, जति बिल पास भयो त्यो गर्छ। भनेपछि हिजो जस्तो तपाईँले एउटा क्लबको बिल आयो अथवा एउटा जिल्लाको बिल आयो भने तपाईँले ल यसको ठिक छ यसको पैसा भुक्तानी गरिदिउँ भन्नुहुन्थ्यो। अहिले चाहिँ हाम्रो बिल जाने प्रक्रियामा के हुन्छ भने हामीसँग 48 जिल्ला छ अहिले हाम्रो सदस्य जिल्लाहरू, भनेपछि उहाँहरू 48वटै आयो भने मात्रै हामीले त्यो बिल पठाउन सक्छौँ, नभए आज 5वटाको हेर्दै भोलि 4वटाको हेर्दै पर्सि 10वटाको हेर्दै भन्दा उहाँहरूले त्यसलाई चाहिँ एन्टरटेन गर्नुहुन्न। त्यो हिसाबले पनि अलिकति केही समय चाहिँ लिएको भनेको।
यो सबै खर्च चाहिँ अहिले एएफसी फिफाले नै बेहोरिरहेको दाइ, एन्फाको जति पनि खर्च छ।
जस्तो उहाँहरूले हामीलाई दिने वार्षिक जुन बजेट छ त्यसभित्रको एउटा फ्रेमहरू छ होइन, त्यो फ्रेमभित्र चाहिँ यो टुर्नामेन्टहरू कुन कुनको हो, कुन कुन शीर्षक हो, कुन हो भन्ने त्यो हिसाबबाट चाहिँ उहाँहरूले दिने खर्चभित्र पर्छ कति कुराहरू, कति कुराहरू हाम्रो आन्तरिक डोमेस्टिक खर्चहरूबाट पनि पर्छ। अब डोमेस्टिकको कुराहरू हामी यहीँबाट क्लियर गर्न सक्छौँ, अन्य कुराहरू चाहिँ जुन फिफाबाट आउने कुराहरू छ, एएफसीबाट आउने छ, त्यो चाहिँ हामी त्यतैबाट हामी त्यो कागजहरू पेस गरेर मात्रै प्राप्त गर्छौँ।
जस्तो हामीले अहिले चाहिँ जस्तो बजारसँग भनौँ न स्पोन्सरहरू नै भनेको स्पोन्सरहरूले हामीसँग कन्ट्याक्ट गर्ने अथवा स्पोन्सरसँग हामीले अप्रोच राखेर टुर्नामेन्टहरू गर्न सक्ने अवस्था चाहिँ हामीले त्यही उतापट्टिको त्यो पैसा अपुग हुन्छ भनेर हामीले नगरेको अवस्था हो कि त्यो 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 बिचमा ग्याप भएको स्पोन्सर खोज्ने कुरामा चाहिँ?
होइन, यस्तो हो, जस्तो यहाँले भन्नुभएको हाम्रो टुर्नामेन्टसँगको कुन चाहिँलाई चाहिँ भन्न खोज्नुभएको थियो?
एक्ज्याक्टली हो। जति पनि टुर्नामेन्टहरू छ स्पोन्सरको केसमा एउटा बाहिरबाट पैसा अलिक कन्ट्रोल तरिकाले आयो भन्ने पार्ट त एउटा पार्ट भयो, तर
हजुर, होइन, कन्ट्रोल तरिकाले फेरि यहाँले बुझ्नु भएन। कन्ट्रोल तरिकाले भनेको हाम्रो स्टार्टिङ जुन प्लानिङ हुन्छ, जस्तो मानिलिउँ तपाईँले ए डिभिजनको हाम्रो 12 करोड खर्च हो भने हाम्रो डोमेस्टिक कस्ट कति हो, बाहिरबाट आउने कति हो होइन। डोमेस्टिक तपाईँले आफ्नो हिसाबले पेमेन्ट गर्न सक्नुभयो, तर बाहिर जाने जुन विषयहरू छ फिफाबाट तपाईँले ग्रान्ट लिनुभएको छ अथवा सपोर्ट लिनुभएको छ भने त त्यसको जाने भनेको एउटा चाहिँ हामीले त्यसको फ्रेम छ, जस्तो त्यसको शर्तहरू छ, त्यो शर्त अनुसार चाहिँ बिलहरू जानुपर्ने भयो। भनेपछि त्यो नियम पुरा भएको छैन भने चाहिँ उहाँले त्यो पेमेन्ट दिनुहुन्न।
जस्तो टेन्टेटिभ अहिले हामीसँग प्रायोजक वार्षिक कति जति छ दाइ अमाउन्टको हिसाबले भन्ने हो भने?
प्रायोजकको पछिल्लो समय अहिले टेन्टेटिभ मैले त यो कुरा त सबै एकाउन्टलाई नै बुझ्नुपर्छ होइन, तर मलाई जहाँसम्म लाग्छ 6 देखि 7 करोड रुपियाँ हामीसँग छ वार्षिक।
टेन्टेटिभ वार्षिक विभिन्न टुर्नामेन्टहरूलाई।
हजुर, विभिन्न भनौँ यो लिगसँग जोडेको र अन्य टुर्नामेन्टहरूसँग जोडेर हेर्दाखेरि चाहिँ अब म फेरि एक्चुअल चाहिँ यो भन्न सक्दिनँ होइन एक्ज्याक्ट कति छ, तर मलाई जहाँसम्म लाग्छ मेरो आफ्नो उसमा भनेको तर त्यो कति कुराहरू त मैले एकाउन्टसँगै बुझ्नुपर्ने हुन्छ।
जस्तो अब आजको दिनमा भनौँ न, आजको दिनमा सोच्दाखेरि चाहिँ तपाईँहरू जसरी जुन अवस्थामा हुनुहुन्छ, लिग ए डिभिजन लिग चाहिँ कहिले हुने भन्ने तपाईँहरूको अहिलेको अवस्थाबाट कहिले हुन्छ भनेर भन्न सकिन्छ?
अब अहिले मैले देखेको हिसाबले चाहिँ जस्तो बी डिभिजन हामीले सक्नु बित्तिकै फेरि ए डिभिजनको हामी सुरुवात गरिहाल्छौँ। भनेपछि तपाईँको 82को नयाँ न्यु इयरदेखि नै हामी ए डिभिजन सुरु होस् भन्नेमै छौँ।
82 भनेको आगामी वैशाख।
वैशाखदेखि अथवा त्यो बिचमा कुनै टाइम हुन्छ, त्यो अब वैशाखमै त फेरि यो सिजनको हुँदैन, त्यो सिजनबाट चाहिँ 82को फर्स्ट सिजनबाट सुरु गर्नेमा हामी छौँ।
त्यही जस्तो अब तपाईँले अघि कुरा कोट्याइहाल्नुभयो होइन, जस्तो एन्फाभित्र चाहिँ पक्ष विपक्ष छ, कुराहरू बाहिर गइहाल्छ भन्ने कुरामा चाहिँ खासमा यो जहिले पनि यो पक्ष र विपक्षको अवस्था चाहिँ एन्फामा किन सिर्जना भएको होला दाइ?
हजुर। अब यसरी बुझौँ न होइन, त्यसलाई सकारात्मक हिसाबले नै हामी बुझौँ। खास चाहिँ के हो भन्नुहुन्छ भने, किनभने हाम्रो स्ट्रक्चर के हो भन्दाखेरि हामीसँग 14 त्यहाँ 42वटा क्लबहरू छ होइन, 48 जिल्ला छ र अन्य के अरे मोफसलको क्लब सङ्घहरू सबै गर्दाखेरि हाम्रो मेम्बर चाहिँ 105 हो होइन। अब भोटिङ प्याटर्नमा तपाईँले 89 90 लगभग यही रेसियोमा तपाईँको भोटिङ प्याटर्न छ। अब भनेपछि अब कोही जिल्लाबाट आएको साथीहरू हुनुहुन्छ, कोही, किनभने हामी त यहीँ उपत्यका मात्रै भेला भएर त होइन, किनभने राष्ट्रिय लेभलको अर्गनाइजेसन हो। त्यसमा होला कोही जुम्लाबाट पनि हुनुहुन्छ, कोही पूर्वबाट पनि हुनुहुन्छ, कोही पश्चिमबाट हुनुहुन्छ होइन, कोही क्लबबाट हुनुहुन्छ। अब यो सबै हिसाबले सबैको आफ्नो इन्ट्रेस्ट होला, सबैको आफ्नो ब्याकग्राउन्ड होला र सबै फेरि फुटबलसँगै आउनुभएको छ। तर यहाँलाई जानकारी गरौँ होला, फुटबल डेभलपमेन्टको केसमा त सबै हामी छौँ, र केही आफ्नो दृष्टिकोणको कारणले पनि कति कुराहरू बाहिर जाने अथवा आन्तरिक विवाद हुने सबैको आफ्नो दृष्टिकोणहरू होला। मेन विषय चाहिँ यो नै हो जस्तो लाग्छ।
भनेको फेरि पनि प्रश्न त नेतृत्वमा होला नि दाइ, नेतृत्वले समेटेर लान सकेन, असन्तुष्टि जन्मिनु भनेको त त्यहाँ कोही न कोहीको तपाईँको चाहिँ त्यहाँ तपाईँको चाहिँ माग सम्बोधन भएन अथवा उसलाई टिममा मिलाउन सकेन भन्ने मात्रै अब असन्तुष्टि राख्ने समूह कति ठुलो सानो भन्ने कुरा भयो होइन। यदि ठुलै समूह छ भने त त्यहाँ त नेतृत्वले पनि आफूलाई रिथिङ्क गर्नुपर्ने।
यहाँले भन्नुभयो जस्तो नेतृत्वले मेन कुरा चाहिँ विषय के हो जस्तो लाग्छ भने, होला हामी सबै बुझ्ने नै छौँ होइन, सबै नेतृत्व गरेर चुनाव जितेर आएको अवस्था हो र अब त्यही कुराहरूलाई कसरी अगाडि बढ्ने अथवा कसरी सञ्चालन गर्ने भन्ने कुराहरूमा, किनभने सबैको आफ्नो उद्देश्य त छ नि। कोही कुनै जिल्लाको प्रतिनिधित्व गर्नुभएको छ भने, कोही क्लबको प्रतिनिधित्व गर्नुभएको छ, कोही ए डिभिजन क्लबको हुनुहुन्छ अथवा कोही बीको हुनुहुन्छ होला। अब किनभने उहाँहरूमा फरक के हुने भने म एउटा क्लब चलाउने नि उहाँहरूको आवश्यकता एक खालको होला, जिल्लाको एक खालको होला। भनेपछि कति विषयहरू चाहिँ के हुन्छ भने कमन विषयहरूमा पनि होला विकास डेभलपमेन्ट जाने कुराहरूमा आफ्नो दृष्टिकोण होला। अब फेरि ठुलो अर्गनाइजेसनमा के हुन्छ भने अब प्रजातान्त्रिक मुलुक भयो होइन, तर्क राख्ने, छलफल गर्ने, बहस गर्ने कुराहरू त जहाँसुकै स्वतन्त्र छ। यो हिसाबले पनि अब ठुलो अर्गनाइजेसनमा, अब जीवन्त अर्गनाइजेसनमा सानोतिनो छलफलहरू विवादहरू भन्ने कुराहरूमा
कतिपय गतिविधिहरू चाहिँ बाहिर देखिने गरी तपाईँको चाहिँ देखिरहेको हुन्छ क्या। अब हजुरलाई मैले ठ्याक्कै नाम भनेन, तर बाहिर बाहिर यसो गतिविधिहरू हेर्ने हो भने चाहिँ त्यो ठ्याक्कै एन्फाकै अहिलेको जुन नेतृत्व छ त्यो नेतृत्वको आलोचना हुने गरी त्यो खालको गतिविधिहरू भएको जस्तो देखिने, आम मान्छेले बुझ्ने हिसाबमा।
कुनै इक्जाम्पलको रूपमा भन्न सकिन्छ क्या?
जस्तो भनौँ न, अब सिस्नेरीकै घटना, सिस्नेरीको जुन तपाईँको चाहिँ एकाडेमीको जुन विषय थियो त्यसमा चाहिँ अलिकति नेतृत्वमाथि, एन्फाको नेतृत्वमाथि चाहिँ अलिकति बढी आलोचना भए जस्तो, अथवा जुन असन्तुष्ट समूहहरू छ त्यो समूहले चाहिँ अलिकति बढी नै तपाईँहरूलाई चाहिँ घेरामा पारे जस्तो त्यो।
अब सर्वप्रथम त यहाँलाई एउटा निवेदन गरौँ, सिस्नेरी घटना वास्तवमा एउटा दुःखद घटना हो होइन, जसले परिवारहरू गुमाउनु भएको छ त्यसको पीडाहरू अब त्यसमा हामीले बोलेर कुनै कुराहरू त्यसको हुन सक्दैन, भरपाई हुन सक्दैन। र अब अर्को कुरो मेन विषय चाहिँ के हो भने एउटा त्यो दुर्घटना भयो। अब जहाँसम्म मलाई लाग्छ अब यो विषयलाई हामीले उहाँहरूसँग कसरी समन्वय गर्न सक्छौँ, उहाँहरूलाई चाहिँ कसरी मलमपट्टि लगाउन सक्छौँ अथवा उहाँहरूको पीडामा हामी कसरी चाहिँ सहक अथवा उहाँहरूसँग नजिकिन सक्छौँ, यो नै हाम्रो एउटा कर्तव्य पनि हो। र यो हिसाबले पनि एन्फाले उहाँहरूसँग जोडिएर छलफल गर्ने अथवा उहाँहरूको समस्यामा कसरी एक आपसमा अगाडि बढ्न सकिन्छ भन्ने कुराहरूमा एन्फा नेतृत्व लागिरहेकै छ होला। अब एउटा कुरो चाहिँ उहाँहरू र उहाँहरूले उठाएको एउटा विषयहरू चाहिँ मैले पनि बाहिर मिडियाबाट पाइरहेको छु होइन, जस्तो एन्फाले बनाएको जुन छानबिन समिति छ त्यो कुराहरूमा केही उहाँहरूले चाहिँ आपत्ति जनाउनु भएको जस्तो लाग्यो। अब दुईवटा प्रश्न चाहिँ एउटा यहाँले बुझिदिनु भयो जस्तो कसरी बुझ्नुहुन्छ, जस्तो उहाँहरूले चाहिँ एन्फाले बनाएको समिति हामी स्वीकार्दैन भनिरहनु भएको छ होइन। अब अर्को कुरो एन्फाले चाहिँ जुन हामीलाई आर्थिक हिसाबले चाहिँ चेकको हिसाबले मात्रै तर्क गर्यो कि भन्ने कुराहरू मैले पनि मिडिया मार्फत पाएँ। तर अब मेन विषय के हो भने उहाँहरूले चाहिँ पहिलो नम्बर त उहाँहरूको माग एन्फासँग भन्दा पनि राज्यसँग हो कि जस्तो पनि देखिन्छ। जस्तो राज्यले चाहिँ अब जस्तो छानबिन समिति बनाइदिए भन्दा त हामीले राज्यलाई नबनाइदिए त काहीँ पनि भनेकै छैनौँ होइन। जस्तो हामीभन्दा माथिल्लो निकायले बनाओस्, आखिर एउटा दुर्घटना भयो, त्यसमा होला हामीले जुन गर्नुपर्ने हामीले गर्नुपर्ने सहयोग एन्फाले के गर्न सकिन्छ त्यो केसमा हामी जोडिन तयारी नै छौँ। तर अब उहाँहरूले हामीले बनाएको समितिमा पनि उहाँहरूले ट्रस्ट गरिरहनु भएको छैन भनेपछि त्यसमा अब हामीले के गर्ने त, उहाँहरूसँग एकचोटि सहकार्य गरेर छलफल गरेर उहाँहरूको विषय बुझ्न सकिन्छ होला। फेरि कति साथीहरूले चाहिँ अब उहाँहरूको के बुझाइबाट उहाँले बाहिर भन्नुभयो यो त फेरि उहाँको दृष्टिकोण म त भन्न सक्दिनँ होला। कुनै दिन फेरि बैठकमा उहाँहरू बिचमा छलफल होला, यो विषय यहाँ राख्नुभएको विषयहरूमा फेरि छलफल गरौँला।
जस्तो एकाडेमी त्यहाँ राख्ने विषय नै दाइ, जस्तो एकाडेमीको विद्यार्थीहरूलाई त्यहाँ लगेर राख्ने विषय चाहिँ प्रायः चाहिँ क्वेसन आउने गरेको चाहिँ त्यस्तो ठाउँमा पनि लगेर राख्ने हो त भन्ने टाइपको कुराहरू आइरहेको हुन्छ क्या। यसमा तपाईँहरूको केही छ भन्नुपर्ने
अब एकाडेमी सेलेक्सन प्रक्रिया र छान्ने क्रममा कार्य समितिको बैठकबाटै गरिएको हो होला, त्यसमा कसको आफ्नो धारणा होला, कसको के होला। अब हेर्नु सबै कुराहरू के हुन्छ भने दुर्घटना नहुँदाखेरि सबै कुराहरू राम्रो हुन्छ, दुर्घटना भइसकेपछि धेरै विषयहरूमाथि प्रश्नहरू उठ्छ, हरेक कुराहरू समस्याहरू आउँछ। यो देशभरि नै एउटा तपाईँले भन्नुहोस् यो एउटा बाढी पहिरो दुनियाँमा दुःखद घटनाहरू भएको छ होइन होला। अब यसमा हामी सबै गम्भीर भएर सोच्छौँ के गर्दाखेरि आगामी दिनहरूमा यस्तो घटनाहरू नआओस्, के गर्दाखेरि हामी सतर्क रहन सक्छौँ, कसैले पनि अकालमा मृत्यु हुन नपरोस् होइन। अझै तीमाथि फुटबलमा त एउटा यो चाहिँ एउटा लङ टर्मको लागि एउटा नराम्रो एउटा भनौँ न पीडा जस्तो हुने भयो, र बच्चाहरूलाई पनि खेल्दा पनि अलिकति दुःखद कुराहरू होइन सम्झिँदा पनि हामीलाई आफैलाई पनि दुःख लाग्छ। त्यो हिसाबले सबैले हेर्दाखेरि भोलि यस्तो घटनाहरू आउन नदिन हामीले के के गर्न सक्छौँ त्यो कुरामा सोचेर गयो भने अझै राम्रो हुन्छ कि भन्ने मेरो बुझाइ हो।
दाइ? जस्तो साफ च्याम्पियनसिपको जुन साफ वुमेन्स च्याम्पियनसिपको जुन सेमी फाइनलको घटना थियो नि दाइ, त्यो घटनाको बारेमा एन्फामा त्यस्तो केही त्यो घटनालाई लिएर, किनकि त्यति बेला एन्फा अध्यक्ष पनि नेपाल नहुनु भएको अवस्था, महासचिव पनि नहुनु भएको अवस्था, अनि जुन खालको घटना देखियो इन्डिया र नेपाल बिचको म्याचमा, त्यो घटनासँग जोडिएर त्यस्तो केही, किनकि इन्डियाले पनि आपत्ति जनाएको थियो त्यति समय, त्यति लामो समय किन गरेन भन्ने, फेरि अब हाम्रो आफ्नै ग्राउन्डमा भएको म्याचमा हाम्रो टिमबाट भनौँ त्यो खालको जुन एउटा दृश्य देखियो, त्यो विषयमा त्यस्तो केही भएको छ पछि?
अब मलाई जहाँसम्म लाग्छ यो दुईटालाई होला आयोजक अब होइन, अब आयोजना लोकल आयोजकको हिसाबले एन्फा आफैमा थियो, हामीसँग दुईटा जिम्मेवारी हो, एउटा प्लेइङ एरिया अथवा म्याच खेलाडीहरूलाई चाहिँ म्याच खेलाउने एउटा टेक्निकल टिम जो छँदैछ र एउटा चाहिँ आउट म्यानेजमेन्ट भनौँ न, जस्तो जुन टुर्नामेन्टको तयारीहरू होइन, त्यो अन्तर्गत चाहिँ मैले जस्तो जुन अन्य म्यानेजमेन्टहरूसँग म जोडिएको थिएँ। अब मैदानभित्रको कुराहरू त मैले अब ठ्याक्कै यही हो भनेर म तपाईँलाई भन्न सक्दिनँ, किनभने हाम्रो प्राविधिक साथीहरू छ, टेक्निकल टिमहरूले त्यो विषयको
त्यसको रिपोर्टहरू त्यस्तो केही आएको छ पछिल्लो उसमा?
म बिचमा केही समय थिइनँ होइन, मैले त्यो कुराहरू डिटेल चाहिँ बुझिसकेको छुइनँ। अब त्यो आएपछि फेरि यहाँलाई सेयर गरौँला। अब बाहिरी विषयहरू जस्तो अब त्यहाँको क्राउडको विषय, अन्य विषयहरू चाहिँ यहाँहरूको जिज्ञासा छ भने म त्यो कुरालाई चाहिँ क्लियर गर्ने प्रयास गर्छु।
नेपाल प्रिमियर लिगको विषयमा दाइ, जस्तो एक समय चाहिँ क्रिकेट खेलाडीहरू फुटबल खेलाडीलाई हेरेर तपाईँको चाहिँ डाहा गर्थ्यो भनौँ न, ओहो फुटबल जस्तो इन्भाइरोमेन्ट भए पो हुन्थ्यो भन्ने खालको अवस्था थियो। अब अहिले चाहिँ आएर फुटबल खेलाडीहरूले चाहिँ क्रिकेट खेलाडीको तपाईँको चाहिँ अवस्था हेरेर जिब्रो टोक्नुपर्ने, डाहा गर्नुपर्ने अवस्था छ। एउटा मैले हिजो भिडियो हेरिराखेको थिएँ, अब क्रिकेटतिर लाग्नु पऱ्यो भनेर एन्जेला तुम्बापो लिम्बूले ब्याटिङ गरिरहनु भएको थियो, सायद त्यो रमाइलोको लागि थियो होला। भनेको तपाईँहरूले यो दृश्यलाई कसरी हेरिरहनु भएको छ दाइ?
अब तपाईँलाई त्यस्तो लागेको छ?
होइन, बाहिरको इन्भाइरोमेन्ट यसो हेर्दाखेरि चाहिँ
अब मलाई त त्यस्तो लाग्दैन है। जस्तो जहाँसम्म यहाँले भन्नुभयो नेपालमा हरेक स्पोर्ट्सहरू होइन, हरेक स्पोर्ट्सले चाहिँ अन्तर्राष्ट्रिय लेभलमा पुग्नु र नेपालको एउटा गौरव बढाउनु भनेको हामी सबै नेपालीको लागि गौरवको विषय हो र यो विषयमा क्रिकेट अझै माथि जाओस् भन्ने हामी शुभकामना पनि दिन चाहन्छौँ होइन। र मेन विषय के हो भने क्रिकेट र फुटबलको आफ्नो स्ट्रक्चर छ। वर्ल्ड वाइज हेर्नुभयो भने फुटबलको आफ्नै फ्यान फलोइङ छ, त्यसको आफ्नै लेभलहरू छ होइन। र नेपालको सन्दर्भमा तपाईँले हेर्नुभयो भने जहाँसम्म मलाई लाग्छ, तपाईँलाई म एउटा तथ्याङ्क दिन सक्छु, अघि पनि मैले यहाँलाई भने जस्तो नेपालमा तपाईँले डाइरेक्टली हेर्नुभयो भने हामीसँग 42वटा क्लब छ है, हामीसँग 48 जिल्ला छ। 48 फुटबल खेल्ने मात्रै भन्दैछु मैले, राइट तथ्याङ्क दिइरहेको छु तपाईँलाई। 48 जिल्ला छ, एउटा जिल्ला तपाईँले गठन हुँदाखेरि 10वटा क्लब अनिवार्य चाहिन्छ होइन। र तपाईँको 48 जिल्लामा मिनिमम अहिले तपाईँले रेसियो हेर्नुभयो भने कुनै जिल्लामा 30वटा क्लब छ, कुनैमा 15 छ, कुनैमा 25 छ होइन। नर्मल्ली तपाईँको 15 भन्दा प्लसै छ। एभरेज 15 क्लबलाई मात्रै लिनुभयो भने एउटा क्लबमा तपाईँले लगभग 23 जना खेलाडी दर्ता गर्नुपर्ने हुन्छ। त्यो रेसियोबाट तपाईँले 48 जिल्लालाई तपाईँले गर्नुभयो भने
त्यो संरचना त मैले बुझेँ, त्यो संरचना मैले बुझेँ,
म तपाईँलाई सक्दिहाल्छु। अनि त्यो हिसाबले हेर्नुभयो भने मैले जहाँसम्म एउटा तथ्याङ्क र फुटसल र तपाईँले ग्रासरुट बाहेकको मात्रै खेलाडी हेर्नुभयो भने 3 लाख पिपल डाइरेक्टली पर डे चाहिँ फुटबल अथवा बल हिर्काइरहेको अवस्थाहरू नेपालमा हो होइन। र अर्को तपाईँले ग्रासरुटबाट जानुभयो भने 1-1.5 लाख त त्यो ग्रासरुटसँग हामीसँग छ। 4 लाख पिपल डाइरेक्टली हामीसँग देखिन्छ। 4 लाख पिपलसँग पर फ्यामिलीमा तपाईँले जानुभयो भने 20 देखि 25 लाख पिपल हामीसँग छ होइन। र अर्को पाटोबाट तपाईँलाई मैले विश्लेषण गर्ने हो भने नेपालले फुटबलले मात्रै तपाईँलाई जेनेरेट गरेको रिभेन्यूको विषयमा भन्नुहुन्छ भने अहिले तपाईँले एउटा जुत्ता किन्नुभयो भने यहाँ पसलमा गएर सोध्नुहोस्, नर्मली फुटबल सुज मात्रै किन्दाखेरि नेपाल सरकारले 60% ट्याक्स लगाएको छ होइन। 60% ट्याक्स भनेको तपाईँले 200 रुपियाँ।
त्यो कुरा मैले बुझेँ। मलाई मात्रै भनेको चाहिँ फुटबलको हिजोको दिनमा जुन माहौल थियो त्यो माहौल चाहिँ क्रिकेटले लाँदैछ अथवा क्रिकेटले चाहिँ फुटबललाई डोमिनेट गर्दैछ भन्ने महसुस तपाईँहरूलाई चाहिँ हुन्छ कि हुँदैन आजकल?
अब जस्तो अस्ति त्यो साफमा वुमेन्स साफमा आएको दर्शकलाई के भन्नुहुन्छ त होइन? त्यो मैले भन्ने भन्दा त्यो दर्शकले नै तपाईँले हेर्नुभयो 1.5 घन्टाभित्रमा हामीले टिकट पायौँ भनेर झगडा भइरहेको थियो होला। फेरि म्यानेजमेन्टको हिसाबले फेरि यसलाई गर्व गर्ने भन्दा पनि दुखी छु, तर पनि तपाईँले त्यो दिन मलाई जहाँसम्म लाग्छ तपाईँको 50,000को स्टेडियम भयो भने 50,000को स्टेडियम फुल हुन्थ्यो। तपाईँले त्यो भने इन्डिया र नेपालको म्याच हेर्नुहोस्, चाहे नेपाली वुमेन्स टिम चाहिँ फाइनल गएको बेलामा हेर्नुहोस्, योभन्दा अगाडिको साफको हेर्नुहोस्, यो टुर्नामेन्टहरू जस्तो एनएसएलको पहिलाको फाइनलमा हेर्नुहोस् होला। अहिले फरक यति चाहिँ हो, जस्तो तपाईँले अहिले म्याच सेलेक्सन गर्ने तपाईँको मोबाइलमै तपाईँले अहिले हेर्न पाउनुहुन्छ। जस्तो यो टिम हेर्छु कि आजको म्याच हेर्छु कि हिजो, किनभने त्यो अप्सनहरू हामीसँग सोसियल मिडियाले तपाईँलाई अहिले घरमै बसेर हेर्छु अथवा कहाँ हेर्छु भन्ने वातावरण दिएको छ होइन। र नेपालको आफ्नो म्याचको दिन नेपाली फुटबल फ्यानहरूले खेल मैदानमै आएर समर्थन गर्ने र उहाँहरूप्रति चाहिँ नेपाली खेलाडीलाई हौसला बढाउने कामहरू गर्नुभएको छ। अब यसलाई हेर्नुभयो भने म त घटेको न बढेकै देख्छु।
क्रिकेट आफू विकास भए पनि त्यसले फुटबललाई केही असर गर्दैन।
त्यसलाई त्यो फरक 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 नै हो र त्यसलाई एकै ठाउँ जोडेर होला कति फ्यानहरूले चाहिँ फुटबल, किनभने फुटबलमा जो लागिरहेको फ्यानहरू हेर्नुभयो भने त्यो क्रिकेटै हेर्नु जाँदैन र कोही क्रिकेटको जुन ओरिजिनल एकदम त्यो फुटबल क्रिकेटकै फ्यान हो भने त्यसले फुटबलमा इन्जोय नगरे। अब कोही यस्तो फ्यान पनि हुन्छ जो फुटबल पनि इन्जोय गर्छ, जो क्रिकेट पनि इन्जोय गर्छ होइन। तर कमन हिसाबले हेर्नुहुन्छ भने सबै फुटबलको ल बुझ्ने, रुल्स बुझ्ने, गाउँ गाउँको हिमालदेखि तराईसम्म होइन, तपाईँको हाई अल्टिच्युडसम्म फुटबल ग्राउन्डहरू तपाईँ देख्नुहुन्छ। अहिले तपाईँले घुमेर आउनुहोस् होइन, त्यहाँसम्म बच्चा बच्चाले पनि फुटबल खेलिरहेको हेरिरहेको तपाईँको कर्नर कर्नरमा पनि पाउनुहुन्छ। भनेपछि यो हिसाबले फुटबललाई अहिले नै नेपाली कन्टेस्टमा फुटबल क्रिकेटको फ्यानसँग एकैचोटि जोडेर फुटबलको फ्यान चाहिँ घट्यो कि भन्दाखेरि त्यो चाहिँ अलिक व्यवहारिक हुँदैन कि भन्ने मेरो बुझाइ।
तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ अहिले जुन माहौल देखिरहेको छ क्रिकेटमा, तपाईँलाई कतिको लोभ लागिरहेको छ?
होइन, मैले त अघि नै पनि भने नेपाली स्पोर्ट्समा चाहे क्रिकेट होस्, चाहे बक्सिङ होस्, चाहे कराते होस्, चाहे इन्डिभिजुअल जुनसुकै टुर्नामेन्टहरू होस्, नेपालीले अन्तर्राष्ट्रिय लेभलको म्याच खेल्ने अथवा पदक ल्याउने अथवा नेपालीको सान बढाउने जुनसुकै स्पोर्ट्सहरू पनि अगाडि आयो भने त्यसको लागि त हामी उहाँलाई शुभकामना दिन्छौँ। हाम्रो जे जे सहयोग हुन्छ त्योसँग जोडिएर जान तयारी छौँ।
जस्तो तपाईँको चाहिँ अस्ति जुन टिकटको विवादको विषयमा पनि दाइ थोरै बोलिदिनुहोस् न। टिकटको अब अचानक एउटा टिम एउटा कम्पनीले टिकट बेचिरहेको थियो, त्यसलाई तपाईँले स्टप गर्नुभयो र आफै तपाईँको चाहिँ फाइनलमा टिकट बिक्री गर्ने अवस्था बन्यो। खासमा त्यो सिन कसरी क्रिएट भयो?
म अब हेर्नुहोस्, यो कति केसहरू अहिले कानुनी ठाउँमा पनि गइसकेको छ, यो विषयमा म धेरै पनि अब नबोलौँ होइन।
म तपाईँको आफ्नो बुझाइ चाहिँ
अब मेरो यति मात्रै हो, हाम्रो एउटा उहाँहरूसँगको एग्रिमेन्टमा के थियो भन्दाखेरि सेक्युरिटी रिजन चाहिँ उहाँले तोड्न मिल्दैन भन्ने थियो, किनभने सबभन्दा ठुलो विषय भनेको सुरक्षाको विषय हो, आम पब्लिक सुरक्षाको विषय हो। हामीलाई पैसाभन्दा पनि सुरक्षाको च्यालेन्जहरू बढी थियो र मैले आफैले पनि फिल गरेको इन्डिया र नेपालको म्याचमा तपाईँले हेर्नुभयो भने तपाईँले भिआइपी जुन मञ्च छ, मञ्चमा पनि तपाईँ छिर्न सक्ने अवस्थाहरू थिएन होइन, बाहिर दर्शक त्यतिकै छ, कन्ट्रोल केही छैन। भनेपछि उहाँलाई हामीले एउटा निश्चित टिकट मात्रै बिक्री गर्नुहोस् भनेर हामीले भनेको थियौँ। त्यो सङ्ख्यामा उहाँहरूले चाहिँ एग्री गर्नु भएन, उहाँ धेरै टिकट बिक्री गरिदिनु भयो। त्यसले गर्दाखेरि हाम्रो सम्पूर्ण सुरक्षा चुनौतीहरू चाहिँ सबै कोल्याप्स भयो होइन। त्यसले गर्दाखेरि हाम्रो सम्पूर्ण ध्यान चाहिँ के हुने, पब्लिकतर्फ गयो। ग्राउन्ड एक्टिभिटिजमा हुने सुरक्षाहरू पनि सबै हामीले बाहिर ल्याउनु पर्यो। त्यस पछाडि नभएर 300-400 त हामीले प्रहरी फोर्सहरू बोलाउनु पर्यो, एपिएफहरू जुन जुन समयमा थियो। र त्यो दिनमा तपाईँले होला एउटा अब भगवान्सँग हामी विश्वास गर्ने अथवा हामी जाउँ होइन, पशुपतिनाथप्रति विश्वास गर्छौँ। वास्तवमा त्यो दिन कुनै दुर्घटना भएको थियो भने धेरै ठुलो नेपालमा एउटा धेरै ठुलो भयावह घटनाहरू हुन सक्थ्यो। त्यो चाहिँ हामीले लकली भगवान्को आशीर्वादले त्यो कुराहरू टर्यो। र त्यस्तो फेरि घटनाहरू त्यस्तो थ्रेडलाई चाहिँ लिएर अगाडि बढ्न सकिँदैन भन्ने हिसाबले पनि यो कारण कहाँबाट आयो भन्दाखेरि यो जुन टिकटिङ जुन बढी हामीले बिक्री गऱ्यौँ अथवा उहाँले चाहिँ आफ्नो सम्झौता तोडेर त्यसलाई चाहिँ पैसाको हिसाबले मात्रै अगाडि गइदिनु भयो। त्यसले गर्दाखेरि यसरी चाहिँ जान सकिँदैन, फेरि यो समस्या आउँछ भनेर हामीले त्यो सेक्युरिटी रिजनबाट चाहिँ त्यो हामीले कन्ट्र्याक्टहरू तोडेको हो वास्तवमा।
भनेको त्यो कन्ट्र्याक्ट चाहिँ जस्तो कन्ट्र्याक्टको जुन एग्रिमेन्ट थियो, जुन पैसा तपाईँहरूले पाउनुभएको थियो, त्यो पैसाको विषयमा पछि केही भयो त जस्तो त्यसलाई कसरी सेटल गर्ने भन्ने विषयमा
अब त्यसको लिगल्ली बाटो हामीले लिइरहेछौँ, अब त्यो लिगल्ली बाटोबाट त्यो समाधान हुन्छ होला। जहाँसम्म लाग्छ उहाँले त्यो पैसाहरू चाँडो नै बुझाउनुहुन्छ।
भने तपाईँहरूले पैसा लिइसकेको अवस्था थिएन त्यति बेला, अलिकति पनि थिएन।
थिएन। जहाँसम्म मलाई लाग्छ उहाँले सम्झौता अनुसार बुझाउनु पर्ने पैसा समय बुझाउनु भएको थिएन। उहाँले चाहिँ स्टार्टिङमै हाम्रो सम्झौतामा कति 70% कि कति हो, मैले ठ्याक्कै एक्ज्याक्ट यति हो भन्न चाहिँ सकिनँ। त्यो पैसा बुझाउनु पर्ने भन्ने मैले पछिल्लो पाएको रिपोर्ट चाहिँ 30 लाख चाहिँ बुझाउनु भएको थियो भन्ने कुराहरू मैले पाएको थिएँ होइन, 80 लाखमा।
जम्मा 80 लाखमा।
तर अब यो अहिले कानुनी बाटोमा गइरहेको विषय भएकोले धेरै कुराहरू यसमा नबोलौँ होइन। त्यो विषयमा भोलि अदालतमै हाम्रो साथीहरूले पनि कुरा राख्नु होला, उहाँहरूले पनि आफ्नो कुरा राख्नु होला, निकल त्यहीँबाट भइहाल्छ।
त्यही जस्तो खेलाडीहरू नि अब हामी टुर्नामेन्ट भइरहेको छ भन्छौँ, अब भइ पनि रहेको छ, जस्तो अब हाम्रै नजिक पनि अहिले टुर्नामेन्ट भइरहेको छ होइन। जस्तो हामीले senior football, senior team, senior खेलाडीको कुराकानी गर्दाखेरि चाहिँ जस्तो उनीहरूको आर्थिक अवस्था कहिलेकाहीँ हामीलाई चाहिँ यत्रो समय फुटबल नहुँदाखेरि उनीहरू कसरी बाँचिरहेका होलान्, कसरी गरिरहेका होलान् भन्ने तपाईँहरूलाई त्यो फिल हुन्छ कि हुँदैन?
हुन्छ, त्यो त रियलै हुन्छ। जस्तो म नै भनौँ न, मैले नै तपाईँलाई एउटा इक्जाम्पलको रूपमा अघि भन्न खोजेको थिएँ, फेरि अलिकति छलफल लामो पनि गयो होला होइन। मलाई एउटा हेर्नुहोस्, मलाई आफैले पनि फिल गरेको एउटा दुःख लागेको विषय के हो भन्दाखेरि, तपाईँ एक ठाउँ जागिर खान जानुभयो भने अथवा सरकारी जागिरमा जानुहोस्, एकचोटि इन्टरभ्यू दिनुहोस् होइन, एकचोटि इन्टरभ्यू दिनुभयो भने तपाईँले त्यो एउटा एज छ 58 वर्ष 60 वर्ष कति छ, त्योसम्म चाहिँ तपाईँले एकपटकको तपाईँले इन्टरभ्यू अथवा पास हुनुभयो भने त्यसको त्यो पिरियडसम्म तपाईँ त जागिर खान सक्नुहुन्छ, अथवा पटक पटक होला, बढुवाको लागि दिनु होला, अन्य आन्तरिक प्रोसेसहरू होला, त्यसको आफ्नो बाटोहरू छँदैछ। तर राज्य भनौँ अथवा सबै भनौँ, यहाँहरूको पनि दायित्व हो, हाम्रो पनि दायित्व हो होइन। मेन कुरो एउटा खेलाडी हेर्नुहोस्, उसले प्राइम हिसाबले फुटबल खेल्नलाई उसले इनसाइट गरेको एक्टिभिटिजहरू हामी देख्दैनौँ। लगभग उसले 12-13 वर्षदेखि फुटबल शैलीमा उसले हुर्किएर होइन, जुनसुकै अवस्थाबाट होस् उसले मेहनत गरेर आएको हुन्छ। उसले प्राइम लेभलमा आउनलाई लगभग 22-23 वर्षको 20देखि प्लसमा ऊ आएर चाहिँ एउटा प्राइममा आइपुग्छ भनौँ न होइन। त्यो समयमा आइपुग्दाखेरि हामी उसको अगाडिको एक्टिभिटिज हेर्दैनौँ। उसले जम्मा खेल्ने कति हो भन्दाखेरि लगभग 32-33सम्म जाला होला, त्योभन्दा लामो 10 वर्ष फुटबल खेल्छ उसले होइन। उसको हेर्नुहोस्, हरेक दिन उसले चाहिँ एक्जाम दिइरहेको हुन्छ, हरेक दिन उसलाई चाहिँ च्यालेन्ज छ होइन। एक दिन मात्रै उसको खुट्टा बिग्रियो भने उसको भोलिको जिन्दगी समाप्त हुन्छ। भनेपछि उसले त्यो पाउने सुविधा कति छ त? राज्यले यो अवस्थामा कति सिन्सियर छ कि छैन कि, अथवा एउटा कर्मचारीलाई हामीले यो लेभलको व्यवहार गर्दछौँ भने, अनि हामीले के मात्रै गर्यौँ भने यो त राष्ट्रिय खेलाडी हो, राष्ट्रियको गहना हो, यसलाई चाहिँ सम्मान गर्नुपर्छ भनेर चाहिँ हामी भाषणमा चाहिँ सबै कुराहरू बोल्छौँ, तर व्यवहारमा हामीसँग छ र? व्यवहारमा यो कुरा देख्नुभएको छ, प्रायोरिटी देख्नुभएको छ? राज्यलाई हामीले पटक पटक भन्यौँ, तपाईँले एयरपोर्टमा खेलाडीहरू आयो भने त्यो क्युबाट छिर्नुपर्छ, तपाईँले त्यो नपाएको दुःख पाएर तपाईँहरू आउनुहुन्छ, यो त कमसेकम गरिदिनुहोस्, हाम्रो होला, हामीबाट कति कमजोरी होला, हामीले केही गर्न सकेनौँ होला, के गर्न सक्यौँ, त्यो आफ्नो ठाउँमा हामी बिचमा हामी आन्तरिक बहस गरौँला। तर राज्यले पनि एउटा प्रायोरिटी राखिदिउँ न, के के कुराहरूमा चाहिँ खेलाडी चाहिँ राष्ट्रिय गहना हुन्, के के कुरामा उनीहरूले फर्स्ट प्रायोरिटी फर्स्ट ट्र्याक पाउनुपर्छ, भन्ने हिसाबमा त्यो कुराहरू कहिले पनि बहस भएको देखिनँ होइन। यस्तो बहसहरू मिडियाबाट पनि आउनु पर्यो, मिडियाकर्मीबाट पनि आउनु पर्यो, छलफल हुनु पर्यो। तपाईँले अब मन्त्रालयमा आउनुहुन्छ, कुन लेभलको एउटा मन्त्री आउनुहुन्छ, अब बजेट सबभन्दा कम हुन्छ स्पोर्ट्समा होइन, अब उहाँले के गर्ने, उही कर्मचारीको तलब भन्दा हाम्रो केही छैन भन्नुहुन्छ। अनि तपाईँलाई अहिले भनौँ एन्फालाई अहिले नेपाल सरकारले दिएको पैसा कति हो भनेर तपाईँले सोध्नुभयो भने मैले आफै भने भने तपाईँ अचम्म मान्नुहुन्छ होला।
त्यो त भइहाल्यो।
लगभग वार्षिक रूपमा हामीले 25 लाख रुपियाँ पाउँछौँ, त्यो पनि पुरस्कारको बाबत पाउँछौँ। त्यसको तपाईँले फर्म भर्दा र नियम पुर्याउँदै त्यो पैसा पनि लिन सक्नुहुन्न। भनेपछि यो त अहिले जतिसम्म चलेको छ खेलाडीको आफ्नो मेहनत, क्लबहरूको लगानी होइन, जस्तो अब यो विभागीय टिमहरूले जुन आफ्नो मेहनत लगानी गर्नुभएको छ, जिल्लाबाट चाहिँ जुन खेलाडीहरू आफ्नै स्वतः स्फूर्त रूपमा चाहिँ खेलेर आउनुभएको छ, त्यसको नै then हो अहिले जुन नेपाली फुटबल यसरी चाहिँ एउटा यो लेभलमा चलेको छ र अन्तर्राष्ट्रिय सहयोग केही छ, म्यानेज नेसनल लेभल अन्तर्राष्ट्रिय टुर्नामेन्टहरूको लागि जुन सहयोग छ, यही भरमा त छ नि।
मैले भन्न खोजेको जस्तो खेलाडीहरूले चाहिँ मलाई खेल्ने वातावरण देऊ, मैले खेल्न पाऊँ भन्ने अवस्था चाहिँ बन्नु त तपाईँहरूको लागि चाहिँ एन्फाको लागि त एउटा दुःखद अवस्था होला नि त दाइ।
अब हेर्नुहोस्, एक तरिकाले त म त खेलाडीको पीडासँगै जोडिने मान्छे हो होइन, मैले त खेलाडीको पीडासँगै म गाँसिएर जानुपर्ने, मैले अहिले राखेको विषयहरू पनि यो नै हो। तर जस्तो अब एज म्यानेजमेन्टको हिसाबले हेर्नुभयो भने हामीसँग जति साधन स्रोत छ, जति उ छ, त्यसलाई मात्रै त परिचालन गर्ने हो नि हामीले। भनेपछि तपाईँसँग के छ भने फिफा एएफसीले तपाईँलाई एउटा जुन सेड्युल दिएको हुन्छ, जुन एउटा फ्रेम दिन्छ, त्यो फ्रेमभित्र मात्रै तपाईँले वर्क गर्न सक्नुहुन्छ उसको पैसा लिने हो भने। र अन्य एक्टिभिटिजहरू भनेको तपाईँले आफ्नो डोमेस्टिक कुराहरूबाट गर्ने हो। जस्तो कति प्रश्नहरू आउला, खेलाडीको तलब चाहिँ तिमीहरू चाहिँ तलब यति खायो, खेलाडीको चाहिँ दिएन भन्ने प्रश्नहरू होला होइन।
त्यसमा म आउँदै थिएँ दाइ, त्यसमा आउँदै थिएँ म।
किनभने त्यो विषयहरू चाहिँ के हो भन्दाखेरि उहाँले दिएको ग्रान्टभित्र निश्चित कर्मचारीको सेड्युलहरू छ अथवा निश्चित कर्मचारी सङ्ख्याहरू छ, त्योभित्र तपाईँ जानुहोस्। तर आन्तरिक जुन खेलाडीहरू चाहिँ एउटा क्लबसँग जोडिएको खेलाडीहरू भएको हिसाबले उहाँले चाहिँ त्यो बाहिरबाट दिने ग्रान्टबाट त्यो पैसाहरू दिन दिँदैन।
जस्तो क्लबबाटै पैसा आउने अवस्था नबनेपछि त क्लबले खेले त क्लब खेलाडीहरूले पनि पैसा पाउँछ,
यस्तो कति कुराहरू छ होइन। तर अब एउटा कुरो चाहिँ के चाहिँ हामी स्वीकार्न सक्छौँ भन्दाखेरि हामीले जुन लेभलमा सुविधा बढाउनु पर्ने हो, जुन लेभलमा मार्केटिङ गर्नुपर्ने हो, जुन लेभलमा जानुपर्ने हो, जुन लेभलमा नेपाली फुटबलमा हामीले लबिङ गर्नुपर्ने हो, त्यो कुरामा केही कमी रह्यो कि भन्ने कुराहरूमा त्यो चाहिँ अब हामी स्वीकार्न सक्छौँ। तर एन्फाले गर्दै नगरेको यो नै छैन अथवा सबै बाहिर जानु पर्यो भन्नेमा तपाईँले विश्लेषण गर्नुभयो भने त यो पनि एक तरिकाले त माइग्रेसन नै हो नि। जस्तो चाहे नेपाली खेलाडीहरू जाउन्, चाहे तपाईँ अहिले भन्नुहोस् न, तपाईँ कुनै जिल्लामा हुनुहुन्छ होला, कुनै जिल्लाबाट फेरि काठमाडौँ आउनुभयो, त्यो पनि एक हिसाबको माइग्रेसन नै हो होइन। किनभने अहिले हाम्रो राज्यले सोच्नुपर्ने अथवा हामीले मात्रै सोचेर समाधान छैन नि। राज्यले सोच्नुपर्ने अथवा सबैले सोच्नुपर्ने विषय के हो भन्दाखेरि नर्मल्ली आजभन्दा 10 वर्ष अगाडि अथवा 15 वर्ष अगाडि हामी मासिक 40,000, 50,000, 20,000ले जीवन चलाउन सक्थ्यौँ भने अहिले तपाईँले नर्मल्ली त्यो लेभलको कस्टले चलाउन सक्नुहुन्न। चाहे एजुकेसन होस्, चाहे फ्यामिली होस्, चाहे यहाँको रहन सहन होस्, त्यो त धेरै कष्ट आइभयो। त्यो अनुसार मिट गर्ने हामीले कसरी जाने भन्ने कुराहरू चाहिँ हामीसँग ठोस प्लानिङ गरेर अगाडि जान सकिएन भने वास्तवमा योभन्दा अझै दुःखदायी अवस्था आउँछ कि भन्ने म आफै पनि चिन्तित छु। र त्यो विषयमा हामीले राज्यसँग छलफल गर्ने, राज्यसँग तर्क गर्ने, कसरी जान सकिन्छ भन्ने जोइन्ट हिसाबले हामी गयौँ भने केही होला न्यूनीकरण गर्न सकिएला, त्यसको समाधानै त गर्न सकिँदैन होइन। र अर्को विषय भनेको एन्फाले गर्ने भनेको त तपाईँलाई इन्भाइरोमेन्ट बनाइदिने, वातावरण बनाइदिनु पर्ने होइन।
खेल्ने वातावरण बनाइदिने होला नि।
टिमलाई चाहिँ कसरी जस्तो यो प्राइभेट लिगहरू कसरी अगाडि बढा र खेलाडीहरूको चाहिँ एउटा घटीमा पनि 9 महिना चाहिँ उनीहरूले पारिश्रमिक पाओस्, यही वातावरणको लागि चाहिँ काम गर्नुपर्ने हो। त्यो विषयमा एन्फाले पहल गरिरहेको छ, छलफल गरिरहेछ। अलिकति हामीले राज्यसँग जुन लेभलमा प्रयास त गऱ्यौँ, तर जति छलफल हुनुभयो त्यो पर्याप्त नभइरहेको हो कि जस्तो मलाई पनि लाग्छ।
जस्तै टुर्नामेन्ट गर्ने विषयमा राज्यसँग छलफलको विषय त कहाँनिर जोडिन्छ र दाइ?
टुर्नामेन्टको विषयमा चाहिँ किनभने त्यो हाम्रो आफ्नै क्यालेन्डर छ, किनभने हाम्रो अन्तर्राष्ट्रिय क्यालेन्डर अथवा यो हाम्रो डोमेस्टिक लिगहरूले गर्दाखेरि नै यति मात्रै गर्दा पनि हामी पुरै बिजी नै भइहाल्छौँ।
जस्तो टाइममा टुर्नामेन्ट गराउन सक्नु त राज्यको कमजोरी होइन नि त, टाइममा टुर्नामेन्ट गर्न सक्नु त हाम्रो आफ्नो कमजोरी होला नि।
यसलाई चाहिँ राज्यले के गर्न सक्थ्यो भने जस्तो अब भनौँ न, जस्तो ए डिभिजन लिगको पुरस्कार कति हो त होइन, पुरस्कारको लागि बढाउन सक्थ्यो। जस्तो ए डिभिजनको लागि यति खर्च ल राज्यले चाहिँ जस्तो हामी ल यसरी चाहिँ ल 10 करोड रुपियाँ हामी राज्यले चाहिँ यो डिभिजनलाई हामी सपोर्ट गर्न सक्छौँ भन्न सकिन्थ्यो। जस्तो काठमाडौँको क्लबहरू छ भने काठमाडौँ महानगरपालिकाले ल काठमाडौँ रिलेटेड क्लबहरूलाई चाहिँ यहाँको खेलाडी उत्पादन गरेर यति लैजाऊ, यति पैसा लैजाऊ, यो प्रोग्रामहरू ल्याउन सक्थ्यो होइन। त्यस्तो अब ललितपुरको छ भने ललितपुरले सपोर्ट गर्न सक्थ्यो। भनेपछि यो फुटबल एउटा टुरिज्म पनि हो, यसलाई चाहिँ एउटा जोडेर यसरी जाउँ, यो चाहिँ एउटा नेपालीको सान पनि हो अथवा क्षेत्रको सान पनि हो, यसलाई यसरी गाँसौँ भन्ने कुरामा चाहे क्लब होस् चाहे एन्फा होस् सबै कुराहरू हामी जोडेर के के गर्न सकिन्छ त्यो कुराहरूमा, अथवा मिडिया पनि सबभन्दा ठुलो कुरो त मिडिया हो होइन। यो हिसाबले हामी अब होला कति गएको होला कति नगएको होला, तर यो भइदिए अझ राम्रो हुन्थ्यो भन्ने हो।
यो खेलाडीको तलब बढाउने विषयमा जो नेसनल टिमको प्लेयरहरू हुनुहुन्छ दाइ, उहाँहरूको विषय यो हुन त केही समय अगाडि बढेको थियो, जस्तो हामीले अरू अरू गेमको हेऱ्यौँ भने फेरि पनि क्रिकेट जोडिन्छ, जस्तो 1 लाख रुपियाँसम्म पुगेको अवस्था छ उनीहरूको भनेको। अब हाम्रो त्यो बढाउन सक्ने विषयमा त्यस्तो कुनै छलफल भएको अथवा त्यस्तो केही छ?
छलफल त भइरहेकै छ नि, जस्तो चाहे क्रिकेटको होस् चाहे के अरे सरी क्रिकेटको भन्नुभयो, चाहे वुमेन्सको होस् चाहे हाम्रो मेन्स टिम होस् कसरी, तर हाम्रो र क्रिकेटको फरक के जस्तो लाग्छ भने हाम्रो चाहिँ क्लब रिलेटेड टुर्नामेन्टहरू हुन्छ, जस्तो खेलाडी डाइरेक्टली एन्फाले राख्ने विषय भएन र यो अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि कमै छ होइन, केही देशमा होला, तर खास चाहिँ किनभने फुटबल हामीले भनेको वातावरण बनाइदिने र टाइमली टुर्नामेन्टहरू गरिदिने नै हो। र जस्तो क्लबहरूले चाहिँ आफ्नो खेलाडी अनुबन्धन गर्ने, टाइम राख्ने, जस्तो अब त्यो कुराहरू गर्ने, अब खेलाडीहरू चाहिँ आफ्नो आफ्नै हिसाबले त्यसको आफ्नै मेकानिजम छ, उहाँहरूले नै गर्ने हो। तर हाम्रोमा चाहिँ त्यो कुराहरूले अलिकति धान्दैन कि भन्ने हिसाबले साइड सपोर्ट होस् भन्ने हिसाबले नै एन्फाले।
इन्फर्मल्ली खेलाडीसँग कुराकानी हुँदाखेरि तिमीहरू के गरिरहेका छौ, क्लबले के गरिरहेको छ भन्दा के भन्नुहुन्छ त खेलाडीहरू?
अब उहाँहरूले चाहिँ जस्तो अब लङ टर्म एग्रिमेन्ट भइदिए हामीलाई चाहिँ सहज हुन्थ्यो, लङ टर्म भइरहेको छैन भन्ने कुराहरू
अनि पैसा चाहिँ पाइरहनु भएको छ उहाँले क्लबबाट?
कतिले पाइरहेको कुरा हुन्छ, कतिले समयमा पाएको छैन भन्नुहुन्छ। अब त्यो चाहिँ फेरि अब एन्फाले डाइरेक्टली त्यो विषयमा चासो राख्ने विषय पनि भएन।
टुर्नामेन्टै नभएपछि त क्लबले कसरी पैसा दिन्छ र दाइ? त्यस्तो सम्भव छ र?
त्यो त होइन, यो कुराहरू त अघि नै मैले भनिसकेँ, हाम्रो काम भनेको टुर्नामेन्ट गरिदिने हो। टुर्नामेन्टमा जस्तो अघि अब फेरि त्यही अघिकै विषयमा हामी फर्केर आउँछौँ फेरि होइन। हाम्रो भनाइ भनेको जस्तो अहिले त्यही टुर्नामेन्टहरूमा चाहिँ यो साइकल पुरा नभएको कारणले फेरि हामीले राष्ट्रिय लिगको जुन कन्सेप्ट थियो हाम्रो विधानकै व्यवस्थालाई त्यसलाई अहिले हामी गइरहेछौँ। भनेपछि यसको अर्थ त के हो भन्दाखेरि अब फेरि यो बीको टुर्नामेन्ट हुने बित्तिकै फेरि यतापट्टिको साइकल पुरा भइहाल्छ होइन, त्यस पछाडि फेरि यो एबिसीको फेरि आफ्नै सेड्युल निस्किहाल्छ। त्यो हिसाबले जहाँसम्म लाग्छ यहाँहरूले चिन्ता गर्नुभएको विषय चाँडै नै समाधान हुन्छ भन्ने लागेको छ।
अस्ति हामीले दशरथ रङ्गशालामा दर्शक चाहिँ धेरै दर्शकले टिकट नपाएको, धेरै दर्शक रङ्गशालाभन्दा बाहिरबाट फर्केको दृश्य देखिहाल्यौँ।
हजुर
अर्को दृश्य भनेको चाहिँ रङ्गशालाभित्रै पनि एक खालको तपाईँको चाहिँ एउटा सम्भाव्य दुर्घटना टरेको जस्तो होइन, एउटा ठुलो जोखिमबाट हामीले पार पाए जस्तो। हाम्रोमा चाहिँ लगभग एक दशक अगाडि नै मैले सुनेको थिएँ, जति बेला नेपालमा एएफसी च्यालेन्ज कप भएको थियो त्यति बेला प्रधानमन्त्री सायद पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो।
हजुर
त्यति बेला चाहिँ अर्को रङ्गशाला बनाउने काठमाडौँमा तुरुन्तै बनाइहाल्ने, बनाउनु पर्यो भन्ने टाइपको कुराकानी।
हजुर।
हामीले अब जस्तो अरू अरू गेममा चाहिँ रङ्गशाला अथवा उनीहरूको आफ्नो पूर्वाधार बनिरहेको अवस्था छ, जस्तो एन्फाले आफैले यो रङ्गशाला आफैले रङ्गशाला बनाउने भन्ने विषयमा कुराहरू त बेला बेला आइरहन्छ, तर ठोस रूपमा ल कहिलेबाट कहाँ भन्ने खालको चिज चाहिँ यो पर्खिरहनु परेको अवस्था, कुरिरहनु परेको अवस्था छ दाइ। खासमा के भइरहेको छ रङ्गशालाको विषयमा चाहिँ?
अब यस्तो राम्रो प्रश्न गर्नुभयो होइन। जस्तो ल भुटानको मैले एउटा त्यो गुगलमा सर्च गरेको थिएँ, भुटानमा लगभग 5 देखि 6 लाख पपुलेसन होला होइन, उहाँहरूले 8 देखि 10वटा रङ्गशालाहरू बनाइसक्नु भएछ। भुटान सरकारको जस्तो बाहिरको ग्रान्ट पनि लिनुभयो, उहाँहरूले पनि लगानी गर्नुभयो। नर्मल्ली त्यहाँको सिटीको पपुलेसन अब 6 लाख जनसङ्ख्या भएको देशमा कति होला त्यो आफै अन्दाज गर्नुहोस्। नर्मल्ली 15,000 क्यापेसिटीको उहाँहरूसँग रङ्गशाला रहेछ होइन। नर्मल्ली अहिले हाम्रो लगभग 3 करोड जनसङ्ख्या रहेको मुलुक हो, त्यसमा अहिले काठमाडौँको पपुलेसनलाई हेर्नुभयो भने 50 प्लसै होला जहाँसम्म मलाई लाग्छ, एक्चुअल मैले त्यो गरेको छुइनँ। अब हामीसँग पनि अहिले हेर्नु भने 15,000 दर्शक क्यापेसिटी भएको रङ्गशाला छ। र अब त्यो हिसाबले हेर्दाखेरि हाम्रो रङ्गशाला धेरै पुरानो र जुन अहिले पब्लिक यो जुन छ यो प्रेसरहरू लिन सक्दैन भनौँ न, अथवा त्यो अवस्थामा छैन। र यो विषयमा चाहिँ हामीले पटक पटक सरकारलाई पनि रिक्वेस्ट गरेको छौँ। तर खास चाहिँ के हो भने यो इन्फ्रास्ट्रक्चरहरूको डेभलपमेन्ट त सरकारकै दायित्व हो होइन। त्यो हिसाबले पनि अनि हामीले पनि हामीसँग पनि केही पैसाहरू छ, किनभने हामीलाई जग्गाहरू उपलब्ध गराइदिनुहोस्, त्यो पैसा पनि त्यहाँ लाउँछौँ। राज्यले पनि सपोर्ट गर्यो भने हामी अन्तर्राष्ट्रिय सपोर्ट पनि खोज्छौँ।
भने कति पैसा छ दाइ त्यसको लागि चाहिँ?
र हामी जहाँसम्म हामी लाग्छ एन्फाले अब ठ्याक्कै एक्चुअल यति त नभनौँ, नर्मली 1 अरबसम्म चाहिँ एन्फाले खोजी गर्न सक्छ भनौँ न। त्यो पनि फिफाको प्रेसिडेन्ट आएको बेलामा यसरी चाहिँ हामी जाउँ भन्ने एउटा जुन प्लानिङ थियो त्यसमा हामीले राज्यलाई 3-4 ठाउँको जग्गाहरू चाहिँ उपलब्ध गराइदिन हामीले पनि सर्वे गरेर अथवा केही जानकारी लिएर चाहिँ त्यो पत्रहरू पठाएका छौँ। सकारात्मक कुराहरू आइरहेकै छ होइन।
कहाँ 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 खोज्नुभएको?
र जहाँसम्म लाग्छ 40 देखि 50 हजार दर्शकहरू आँट्ने एउटा क्यापेसिटी भएको रङ्गशाला आवश्यकता छ, जो चाहिँ आधुनिक रङ्गशाला होस्, त्यसमा चाहिँ सम्पूर्ण कुराहरू चाहिँ अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको होस्, फिफा स्ट्यान्डर्डको होस् भन्ने हिसाबले हामीले त्यो तयारी गरेको छौँ।
त्यो जहाँ तपाईँहरूले ठाउँ खोज्नुभयो त्यो ठाउँ चाहिँ कहाँ कहाँ तपाईँहरूले खोज्नुभएको थियो?
अब यसलाई पेपर वर्क गरिरहेको छौँ, अहिले नै यसलाई बाहिर नल्याउँ होइन।
टेन्टेटिभ यो ठाउँमा भन्ने टाइपको
टेन्टेटिभ अब लोकेसन काठमाडौँ भ्यालीभित्र नै हो।
काठमाडौँ भ्यालीभित्र 50,000 दर्शक क्षमता हुने रङ्गशाला बनाउने ठाउँहरू छ।
देख्यौँ, 3-4 ठाउँ देखिसक्यौँ। त्यो ठाउँमा हामीलाई चाहिँ बाटोहरू सम्पूर्ण हिसाबले चाहिँ सुविधायुक्त नै हामीले ठाउँहरू पाएर सरकारलाई सिफारिस गरेको छौँ। यसमा जहाँसम्म लाग्छ प्रधानमन्त्रीज्यूसँग पनि एक दुईचोटि कुरा भइसकेको छ। हाम्रो अध्यक्षज्यूहरू महासचिवहरू गएर पनि सम्पूर्ण बसेर कुरा गर्नुभएको छ। उहाँ पनि एकदम सकारात्मक हुनुहुन्छ। चाँडै नै एउटा निर्णय भएर यो चाहिँ चाँडै शिलान्यास हुन्छ कि भन्ने हाम्रो बुझाइ हो। तर अब हाम्रो पोलिटिक्स यहाँलाई थाहा छँदैछ। आशा गरौँ चाँडै नै यसले एउटा रूप पाओस् र केही समय पछाडि भनौँ, त्यो पनि अब एउटा समय त लागि नै हाल्छ। तर आज प्रक्रिया सुरु गऱ्यौँ भने होला त्यो चाँडै नै सम्पन्न हुन्छ। जति हामी ढिलो गऱ्यौँ त्यति पछि जान्छौँ कि भन्ने हिसाबले एन्फाले यो विषयमा सिरियस छ। र पछिल्लो समय हाम्रो त्यो कार्य समितिको बैठकलाई पनि हेर्नुभयो भने हामीले धेरै ठाउँमा चाहिँ काहीँ जस्तो ग्राउन्ड बिग्रेको छ भने आर्टिफिसियल टप गर्ने कि अथवा के गर्ने कि भन्ने ठाउँमा धेरै ठाउँमा चाहिँ हामीले मर्मत सम्भारको लागि धेरै पैसाहरू चाहिँ यसपालि छुट्याएको अवस्था हो।